आदरणीय दर्शकवृन्द नमस्कार, म आनन्द प्रकाश, योग प्रशिक्षक तथा योग साधक। आजको यो भिडियोमा चाहिँ हामीले फ्याटी लिभरलाई योगबाट हामीले कसरी निदान गर्ने भनेर त्यसको विषयमा हामीले यो भिडियो लिएर आएका छौँ। सक्दो यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुहोला, लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र हामी अब फ्याटी लिभरको बारेमा यहाँहरूलाई योगिक समाधान बताउँदैछौँ। सर्वप्रथम त फ्याटी लिभरको समस्या चाहिँ हाम्रो जब जीवन पद्धति बिग्रिँदै जान्छ, हाम्रो खानपान र हाम्रो शारीरिक व्यायाम बिस्तारै घट्दै गइसकेपछि हाम्रो जुन चाहिँ कलेजोमा चाहिँ बोसो आएर जमिसके पछाडि त्यसले धेरै किसिमका समस्याहरू हामीलाई लिएर आउँदछन् र यसलाई हामीले समयमै आफैले चाहिँ यसलाई ठिक गर्न सक्दछौँ र पछि बिग्रिँदै गएपछि यसले धेरै खालका समस्याहरू हाम्रो स्वास्थ्यमा लिएर आउँदछ। र यसको लागि चाहिँ खानपानमा हामीले विशेष ख्याल गर्नुपर्यो। खानपानमा हामीले गुलियोजन्य कुराहरू, बोसो बढाउने कुराहरू हामीले खाना खानु भएन। विशेष गरिकन बाहिर बजारमा पाइने जङ्क फुडहरूबाट हामी बच्नु पर्यो भने घरायसी खानेकुरा, त्यसमा पनि बढीभन्दा बढी फाइबर इन्टेकलाई हामीले बढाउनु पर्यो, फाइबरको मात्रा हामीले बढाउनु पर्यो र नियमित एक्सर्साइज योगा हामीले गर्नै पर्यो। त्यो कुरा चाहिँ हामीले एकदमै विचार गर्नु पर्यो भने यसलाई हामीले योगमा केही आसनहरू पनि हामीले गरेर यसलाई हामीले ठिक गर्न सक्दछौँ। अब फ्याटी लिभरको लागि हामीले के खाने त भन्ने भन्छ भने अहिलेको यो समयमा चाहिँ हामीले करेला चाहिँ फ्याटी लिभरको लागि अति राम्रो मानिन्छ र बढी हरिया सागपातहरू अनि फाइबरजन्य चिजहरू हामीले चाहिँ बढीभन्दा बढी खाने र जङ्क फुडहरूबाट हामी बच्ने। र अब यहाँहरूलाई म आसनहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। पहिलो कुरा त हामी अब उठेर आसनहरूको अभ्यास गर्दैछौँ। अब बिस्तारै हामी उठ्छौँ। उठिसके पछाडि हामी खुट्टालाई हल्का 3 फुट फैलाइदिन्छौँ। फैलाइदिइसकेपछि अब हामी त्रिकोण आसन गर्दैछौँ। त्रिकोण आसनको लागि दाहिने खुट्टालाई बाहिर बाहिर निकाल्छौँ हामी। एक खुट्टा दोस्रोसँग ठ्याक्कै पर्पेन्डिकुलर हामी बनाउँछौँ। लामो श्वास लिँदै हात माथि जान्छ अनि श्वासलाई छोड्दै हामी तल जान्छौँ र दृष्टि हामी पुरै माथि हेर्छौँ। माथि श्वास गहिरो लामो लिन्छौँ, छोड्छौँ अनि ध्यान चाहिँ ठ्याक्कै हाम्रो लिभरमा हामी लिएर आउँछौँ। श्वास छोड्दा हाम्रो लिभरमा जम्मा भएको फोप जुन बोसो छ त्यो चाहिँ पग्लिरहेको छ भनेर हामी कल्पना गर्छौँ। पेट पुरै हामीलाई पेटमा मसाज आइरहेको छ भने हामी कल्पना गर्छौँ। यसमा हामी 10, 20 र 30 सेकेन्डसम्म हामी अडिन्छौँ। श्वास लिँदै हात माथि अनि श्वासलाई छोड्दै हात तल। यसै गरिकन देब्रे खुट्टातर्फ पनि हामी गर्छौँ। लामो श्वास लिँदै हात माथि अनि श्वासलाई छोड्दै हामी तल जान्छौँ। दृष्टि पुरै माथि रहन्छ। यहाँनिर चाहिँ हामी गहिरो लामो श्वास लिने छोड्ने गर्छौँ अनि कल्पना गर्छौँ कि हाम्रो कलेजोमा जमेको बोसो पग्लिरहेको छ, एकदम पेटमा मसाज मिलिरहेको छ। अनि श्वास लिँदै हामी पछाडि आउँछौँ र श्वास छोड्दै हामी तल आउँछौँ। यो त्रिकोण आसन फ्याटी लिभरको लागि अति उत्तम आसन छ। यसलाई हजुरले 2 देखि 3 पटक दैनिक गर्ने। अब अर्को आसनको रूपमा चाहिँ हामीले पेटमा पल्टिएर भुजङ्ग आसनको अभ्यास गर्छौँ। तनक्क तन्किन्छौँ, दृष्टि अगाडि जान्छ अनि श्वास गहिरो लामो हामी यहाँ राख्दछौँ। यसमा पनि हामी आफ्नो अवस्था हेरिकन यदि यहाँहरूलाई यतिकोमा आउन गाह्रो छ भने यतिमा आएर पनि यहाँले बस्न सक्नुहुन्छ। दृष्टि अगाडि यहाँनिर हामी 20-30 सेकेन्डसम्म हामी बस्छौँ अनि श्वास छोड्दै हामी तल जान्छौँ। यो आसन पनि अति राम्रो छ फ्याटी लिभरको लागि। हजुरले यसलाई पनि 2 देखि 3 पटक हजुरले दोहोऱ्याउने अनि आसनमा स्थिर भएर बस्ने, लामो गहिरो श्वास प्रश्वास अनि ध्यान ठ्याक्क लिभरको भागमा पेटमा आएको मसाजलाई हामी फिल गर्छौँ भने अब हामी धनुष बाण जस्तो बन्छौँ। यो आसन पनि रामबाण आसन हो फ्याटी लिभरको लागि। दृष्टि अगाडि हुन्छ अनि गहिरो लामो श्वास प्रश्वास, यसले हाम्रो पुरै पेटमा रहेको लिभरलाई अठाइरहेको छ र मसाज दिइरहेको छ। त्यो मसाजले हाम्रो जमेको बोसोलाई पगालिरहेको छ भनेर हामी कल्पना गर्छौँ। अब हामी बिस्तारै श्वास लिँदै माथि जान्छौँ अनि श्वास छोड्दै हामी बालासनमा आउँछौँ। अब बालासनमा आइसके पछाडि हामी अर्को एउटा आसन पनि गर्छौँ हामी। अब हामी अर्ध मच्छिन्द्रासनको अभ्यास गर्न गइरहेका छौँ। अर्ध मच्छिन्द्रासनको लागि हामी देब्रे घुँडालाई खुम्चाउँछौँ, दाहिने कुर्कुच्चालाई हामी देब्रे घुँडाको बाहिर लैजान्छौँ भने दाहिने खुट्टा हातलाई, दाहिने हातलाई हामी पछाडि लिएर आउँछौँ अनि देब्रे कुइनाले दाहिने घुँडालाई पुरै बाहिर ठेल्दै शरीरलाई बटार्छौँ।
दृष्टि पछाडि पेटमा एकदमै मसाज आइरहेको छ र यसले हाम्रो लिभरमा जमेको बोसोलाई पगालिरहेको छ। यो आसनले एकदमै हाम्रो फ्याटी लिभरलाई एकदम राम्रो गर्दछ। यसमा हामीले 20-30 सेकेन्डसम्म हामी रहन्छौँ र यसैलाई हामी विपरीतबाट पनि गर्छौँ। यो दाहिने घुँडालाई बेन्ड गर्छौँ, देब्रे कुर्कुच्चालाई दाहिने घुँडाको बाहिर र श्वासलाई छोड्दै यसरी हामी बटारिन्छौँ। दृष्टि पछाडि, श्वास गहिरो लामो। यसरी अब हाम्रो आसनहरूको अभ्यास सकिसकेको छ। आसनको अभ्यास हामीले बताएका आसनलाई हजुरले 2 देखि 3 चोटिसम्म हजुरले दोहोऱ्याउनुहोला र हामीले कपालभाती प्राणायाम पनि हामीले यहाँ राखेका छौँ। कपालभातीले पनि हाम्रो पेटमा जमेको फोहोरलाई फाल्नको लागि मद्दत गर्दछ भने यसले हाम्रो फोक्सोलाई पनि सफा गर्नलाई मद्दत गर्दछ, फोक्सोलाई र यसले कलेजोको लागि पनि जुन कलेजोमा जमेको बोसोलाई पनि हटाउनलाई मद्दत गर्दछ। पेटलाई भित्र तान्छौँ, पेटभित्र तान्छौँ, श्वासलाई जोडसँग हामी नाकबाट बाहिर फाल्छौँ। आँखालाई बन्द गर्छौँ, पेटभित्र श्वास जोडसँग नाकबाट बाहिर। एकचोटिमा हामी 20 चोटि गर्छौँ अनि लामो गहिरो श्वास लिने छोड्ने गर्छौँ। यो प्राणायामको नाम हो कपालभाती। कपालभातीले हाम्रो पेटको शुद्धि गर्दछ, पेटमा जमेको फोहोरलाई फाल्छ। यसले हाम्रो कलेजोमा जमेको फोहोर बोसोलाई पनि फालिदिन्छ र यसले हामीलाई तनावबाट पनि मुक्त बनाउँछ। पुनः एकपटक पेटभित्र श्वास बाहिर। याद गर्नुहोला, जसको चाहिँ महिनावारीको अवस्था छ उहाँहरूले यो प्राणायामलाई गर्नु भएन र यदि यहाँहरूलाई अति हाई ब्लड प्रेसरको समस्या छ भने हजुरले बिस्तारै गर्नु पर्यो र मुटुको समस्या छ भने पनि हजुरले बिस्तारै गर्नु पर्यो। यसरी हामीले कपालभातीलाई पनि हामीले 5 देखि 7 मिनटसम्म नियमित गरेर हामीले यो फ्याटी लिभरबाट धेरै फाइदा पाउन सक्छौँ। हस्त दर्शकवृन्द, यो भिडियोलाई यहाँहरूले जति सक्दो लाइक र सब्सक्राइब गर्नुहोला र हामी अब अर्को भिडियोमा फेरि नयाँ समस्याको यौगिक समाधान लिएर आउनेछौँ। तबसम्मको लागि आफ्नो ख्याल गर्नुहोस्। हस्त धन्यवाद, नमस्कार।